सरकारले तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक उपलब्ध नगराउने प्रतिष्ठानमाथि समेत कारबाही गर्ने मन्त्रालयले प्रष्ट पारेको छ। मन्त्रालयले श्रम ऐन 2074 र श्रम नियमावली 2075 ले तोकेअनुसार न्यूनतम पारिश्रमिक र अन्य सेवा सुविधा उपलब्ध नगराउने प्रतिष्ठानमाथि कारबाही गरिने जनाएको हो। सरकारले 2075 साउन 1 गतेदेखि श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपैयाँ तोकेको छ। अझै पनि संगठित क्षेत्रमा काम गर्ने कतिपय श्रमिकले सरकारले तोकेको न्यूनतम पारिश्रमिक समेत प्राप्त गर्न सकेका छैनन्। यस्तै श्रमिकले प्राप्त गर्ने पारिश्रमिक तथा वित्तीय सुविधा बैंक खाता मार्फत अनिवार्य रूपमा भुक्तानी गर्न पनि मन्त्रालयले सम्पूर्ण प्रतिष्ठानलाई पुनः स्मरण गराएको छ। सरकारले 2075 असार 32 गते राजपत्रमा सूचना प्रकाशित गरी श्रमिकले पाउने पारिश्रमिक र वित्तीय सुविधा बैंक खाता मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्थालाई अघि सारेको थियो। सरकारले तोकेको न्यूनतम पारिश्रमिक प्राप्त गर्ने आधार सुनिश्चित गराउन सरकारले श्रमिकको पारिश्रमिक बैंक खाता मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको हो। यस व्यवस्थालाई विभिन्न चरणमा कार्यान्वयन गर्ने गरी समय तालिका तोकिएको भए पनि अझै पनि सबै क्षेत्रका श्रमिकले बैंक खाता मार्फत पारिश्रमिक प्राप्त गर्न सकेका छैनन्। यस्तै मन्त्रालयले श्रम अडिटलाई कडाइका साथ कार्यान्वयन गर्ने समेत जनाएको छ। मन्त्रालयले आ आफ्नो प्रतिष्ठानको श्रम अडिट गराई श्रम तथा रोजगार कार्यालयमा पेश गर्न पनि निर्देशन दिएको छ। श्रम मन्त्रालयले गत आर्थिक वर्षदेखि श्रम अडिट सम्बन्धी व्यवस्थालाई कार्यान्वयनमा ल्याएको हो। श्रम नियमावली 2075 को नियम 56 ले प्रत्येक प्रतिष्ठानले श्रम अडिट गर्नुपर्ने व्यवस्था गरेको छ।